प्रतिनिधि हो कि होइन?
हो।
तपाईँले विवाद गराउन खोज्नु भएको हो?
मैले विवाद गराउनु खोज्छु। कस्तो प्रश्न गर्नुहुन्छ तपाईँ? तपाईँ पत्रकार हो?
हो।
हँ? कसले खोइ देखाउनुहोस् त, ट्याग देखाउनुहोस्।
त्यो भन्नु न तपाईँ।
तपाईँ पैसा विवाद कसरी भयो भने त्यो कुरा गर्नुहोस् न।
भयो त प्रहरी किन आउनु?
तपाईँ विवाद गराउन खोज्नुहुन्छ भने कुरा के भने यो चाहिँ 400 केबी जुन छ नि, यसको चाहिँ उचित क्षतिपूर्ति चाहिँ पाउनुपर्छ भन्ने हाम्रो माग हो। यहाँको किसानहरूको माग हो। त्यो मागलाई चाहिँ राम्ररी सम्बोधन भइसकेको छैन। त्यो अवस्थामा चाहिँ कुनै पनि हालतमा अहिले काम रोक्नुहोस्। नगरपालिकाले दिएको छ, स्थानीय सरकार त नगरपालिका हो।
त खोइ उहाँहरूले
होइन, लेटर पठाउनु भएको छ कि आफै सबै आउनुपर्छ। यहाँको सरकार म हो नि, अहिले म आएँ त नि। त्यस कारणले सुन्नुहोस्, काम कसले रोक्ने भने अहिले तत्काललाई होल्ड गर्नुहोस्, होइन?
त खोइ रोकिन्छ त काम भइरहेछ त।
वार्तामा जाउँ, कसरी हुन्छ उहाँहरूको चित्त बुझाउँ, उहाँहरू पनि एक कदम पछाडि हट्नु पर्छ, त्यो पनि कुरा राखौँ, होइन? अनि हाम्रो यो 400 केबीवाला पनि एक कदम पछाडि हट्ने हो कि, त्यो सम्बन्धी कुरा राखेर कसरी अगाडि बढ्न सकिन्छ सहमतिको हिसाबले। कमसेकम परेको मूल्य त चाहियो नि त। यहाँनिरको जग्गाको विवाद किन भयो भने यहाँ परेको मूल्यभन्दा पनि कम आयो क्या। उहाँहरूले धेरै पैसा माग्नु भएको छैन। उहाँहरूको भनाइ मलाई जति मेरो जग्गाको पैसा हो त्यो मूल्य दिनु पर्यो।
तपाईँको विचारमा यो बन्नुपर्ने कि नबन्नुपर्ने?
यो त एकदम 100% यो होइन, यस्ता त धेरै बन्नुपर्ने होइन, यो धेरै बन्नुपर्ने कुरा हो, एउटा मात्रै होइन, 20वटा बन्नुपर्छ अझै।
प्रहरीहरूको किन जमात छ यो घुइँचो?
प्रहरीहरू त शान्ति सुरक्षाको लागि आउँछन् नि, शान्ति सुरक्षा चाहिएन? कहिलेकाहीँ कुरा गर्दा 10वटा मान्छे बुझ्दा पनि किसानहरूलाई कहाँ पिट्या छ मैले देखाएको छुइनँ।
किसानहरूलाई पिट्ने त्यस्तै बाजाबाज गर्दैछ त।
बाजाबाज त सामान्य रूपमा कति कुरा हुन्छ नि, कति कुरा हुन्छ, त्यो कुराले त धेरै ठुलो इस्यु बनाउने कुरा होइन। जब हामीले हिजो सम्पूर्ण राजनीतिक दल त्यसमा यहाँका मान्ने, प्रदेशका मान्ने अनि वडा अध्यक्ष, उपमेयर, मेयर साहब बाहिर हुनुहुन्छ, उपमेयर अनि वडा अध्यक्षज्यूहरू अनि किसानहरू बसेर एक किसिमको निष्कर्ष निकालेर हामीले हिजो प्रधानमन्त्री कार्यालय, तपाईँको गृह मन्त्रालय र ऊर्जा मन्त्रालय 3 ठाउँमा हामीले चिठी पठाइसकेका छौँ। अब केही कुराहरू अब
मुख्यमन्त्री, जिल्ला प्रशासन।
यहाँ हेर्नुहोस्, यो पेपर चाहिँ उहाँलाई दिनुहोस्, पठाएको छौँ। होइन, यो सामान्य कुरा हो, यो मिलाउन सकिन्छ। कमसेकम उहाँहरूले धेरै डिमान्ड गर्नु भएको छैन। यो 20% घट्ने कारणले गर्दाखेरि चाहिँ अलिक अन्यल भएको कारणले उहाँहरूको पैसा घट्यो र उहाँहरूले जति पाउनु पर्ने हो आफ्नो यहाँ कतिमा जान्छ, सरदरको रेट गरौँ, त्यो रेट अनुसारको मूल्य पायो भने कुन यो ठुलो कुरै होइन। यो गर्नु काम गर्न नदिने कसले भनेको छ?
उहाँहरूले मुआब्जा जुन छ यो जग्गाको उचित मूल्य अनुसार पाउनुपर्ने हो तपाईँको माग छ, यो पनि बन्नुपर्ने हो।
एकदम एकदम। तपाईँ कहीँ केही बनाउनुहुन्छ, राष्ट्रिय गौरवको योजनाहरू कति बाटाघाटा बन्छन्, त्यो त कसैको न कसैको जग्गै हुन्छ नि, होइन? कसै कसैको नामैमा हुन्छ, त्यसलाई क्षतिपूर्ति दिएर मेलम्ची कसरी बन्यो?
तपाईँले सरकारको नेतृत्व गरिरहँदा उहाँहरूको जग्गा, निजी जग्गा कसरी नेपाल सरकारको नाममा गइदियो?
नेपाल सरकारको नाममा जग्गा गएको छ,
त्यस्तै भनेको छ।
पोलको जग्गा गएको छ। तपाईँको चाहिँ एउटा पोलको यो विवाद होला होइन, अरू पोलको त पैसा लिएको छ नि त नि, पैसा तिरेर उनीहरूले किने हो नि, राज्यले किन्छ नि।
त्यो राम्रो किन?
तपाईँ सुन्नुहोस् न, नेपाल यो जति जग्गा जमिन छ मेरो विचारमा, तपाईँको बुझाइ के थाहा भएन, मेरो जुन जग्गा पनि नि राज्यलाई मैले पैसै तिर्न पर्दैन थियो नि, राज्यको नहुने भए किन पैसा तिर्नु पर्थ्यो, कर किन तिर्नु पर्छ राज्यलाई? मेरो भए त म चुप लागेर खान्थेँ नि। राज्यले चाहेको खण्डमा, राज्यले मागेको खण्डमा, नीति निर्माणका ठुला ठुला योजना आएको खण्डमा त्यो राज्यलाई हामीले सहयोग गर्नुपर्छ, त्यो दिनुपर्छ, नदिने कुरा होइन। क्षतिपूर्तिको कुरा राज्यले पनि सोध्छ, नसोच्ने होइन। सोध्दा सोध्दै केही कुराहरू उहाँको नमिला हुन सक्छ, त्यो कुरा हामी बसेर मिलाउँछौँ, त्यो ठुलो कुरा होइन। तपाईँ पुलिस प्रशासन किन आयो भन्नुहुन्छ, पुलिस प्रशासन चाहिँदैन। कहीँ कहीँ घटना घट्ला, के होला, उहाँहरूलाई नै अप्ठ्यारो पर्ला, उहाँहरूलाई नै अप्ठ्यारो पर्ला। सबै किसिमका मान्छे हुँदैनन्, एकै किसिमको मान्छे हुँदैन, कोही उचाल्ने मान्छे होलान् होइन, कोही मिलाउने मान्छे होलान्, त्यो कारणले पुलिस प्रशासन चाहियो नि त।
अहिले छलफल हुन्छ?
छलफल भइसकेको छ एक चरण, अब फेरि उहाँहरू आउँदै हुनुहुन्छ, उहाँहरूसँग कुरा राख्छौँ के हो कुरा, तपाईँहरूले यो कुरो मान्ने हो कि होइन। मेयर साहबले लेखेर दिनुभएको छ, यो स्टे अर्डर आउन्जेल रोक्ने हो कि 2-4 घन्टा रोक्ने हो कि अथवा बनाउँदा फेरि के आधारमा बनाउने लेखेर दिनु पऱ्यो नि उहाँहरूले पनि। ल ठिक छ, हामी अहिले बनाउँछौँ, के गर्ने हो तपाईँहरू लेखेर दिनुहुन्छ कि उहाँहरूले, ल यसरी यसरी तपाईँहरूको माग सम्बोधन हुन्छ भन्नुहुन्छ कि बा, त्यो कुराहरू आएपछि कुरा हुन्छ।
हस्, धन्यवाद।
जग्गा हो, जनताको पट्टा छ है। त्यो उहाँसँग चित्त दुखाएर जबरजस्ती गरेर लिन हामी सक्दैनौँ। समन्वय हो, कसैले उसको पनि त पट्टा हो नि त, हामी राज्यले दिएको हो नि त।
त्यसैले त्यो कसैले त जबरजस्ती कसैको घरमा पनि छिर्न गाह्रो हुन्छ, अनि त्यसको सम्पत्ति कब्जा गर्न त मिल्दैन। त्यसको पनि उसको पनि समस्या के छ बुझेर छलफल गरेर मात्रै यो अगाडि भयो। मैले सिडिओ साहबलाई हिजो फोन गरेर भनिदिएछु होइन, तपाईँ जबरजस्ती यहाँ गर्नुहुन्छ, कुनै क्षति हुन्छ भने त्यसको जवाबदेही के लिने? आन्दोलनको क्रममा जे पनि हुन्छ नि त, नसोचेको घटना पनि घट्छ नि त, अर्कै रूप लेला भने यसको कसले जवाबदेही लिन्छ? त्यसैले यसमा हतार नगरौँ, कुनै कुरो छैन। हामी हिजो त्यहाँ यस क्षेत्रका प्रदेश सांसद, यस क्षेत्रका सङ्घीय सांसद, सबै जो नीति निर्माताहरू हुनुहुन्छ, सम्बन्धित वार्डका वार्डा अध्यक्षले बसेर निर्णय गरिसकेछ, सबै ठाउँमा जानकारी गइसकेछ। अनि यसलाई भोलि संसदमा कुरा उठ्ला, सरकारमा उठ्ला, यहाँ सुरक्षा निकायहरू पनि छ, यो त ठुलो समस्या हुन्छ। त्यसैले यसलाई अब मलाई लाग्छ जबरजस्ती गर्नुहुन्छ भने अब यसको कुनै क्षति हुन्छ भने कुनै तर्फबाट त्यसको जवाबदेही तपाईँहरू स्वयं हुनुहुनेछ है, क्लियर कुरो। किनकि जब जानकारी गइसकेछ, यस क्षेत्रको जनताले संसदलाई त मत दिएको हो नि त, त्यतिकै त आएको छैन, प्रदेश सांसद छ नि त, सबै बसेर दुई दुईवटा सङ्घीय सांसद बसेछ, दुई दुईवटा प्रदेश सांसद बसेको छ। राष्ट्रिय गौरवको योजनाको त्यसको कुनै अर्थ छैन, हैन?
त्यसको क्षतिपूर्ति हामी जुन तोकिएको मापदण्डमा दिइरहेको छौँ।
अब यहाँ हाइवे बनिरहेको छ अनि सबै हाम्रो चुरे उत्खनन गरेर यहाँ लगाइरहेको छ। भोलि यो मरुभूमि होला, कसले जवाबदेही होला यसले? त्यसलाई भात खान पनि चाहियो नि त, यो रोडै बनाएर त हुँदैन नि। त्यसैले यो कुराहरू बुझ्नुपर्छ क्या तपाईँ हामीलाई। तपाईँ पनि नेपाली हो, म पनि एउटा युवा मान्छे, म चाहँदैन यो नबनोस्। यो पुलिस प्रहरी लगाएर ल भोलि यहाँलाई ल थुन्ला, केही देला, दुई चार लाठी लाएर मार्ला, कुनै एक्सिडेन्ट होला, कुनै घटना घट्ला, कुनै मान्छेको मृत्यु होला, त्यति बेला के हुन्छ? भयावह अवस्था हुन्छ। सानो कुराले ठुलो रूप लिन्छ। यही लाहानो मैले हेरेछु, जुन मधेस आन्दोलन भयो कसरी भयो, यही यसरी नै थियो, सानो सानो कुरामा भइसक्यो घटना। त्यसैले यसलाई हतार नगरौँ क्या, संवेदनशील हुनुपर्छ क्या। तपाईँ हामी जनताको मान्छे हो।
आज सिडिओ साहब आउँदैन भनेर भन्छ। सिडिओ साहबको रोहबरमा त्यो मिटिङ भएको छैन, पारित भएको छैन। 20% के भएको छ?
परसु खिना यी सर हमरा की कहलकै,
ए ल्याउनु त यो कागज भएको छ। स्थानीय निकायको रोहबरमा भएको छ कि माथिल्लो निकायको?
सरकार निर्णय कऽ के देने जेहने केन्द्रीय सरकार के वैल्यू है तेहने और के स्थानीय सरकार के वैल्यू है। ओकरा मत जे देने छियै उ अहाँ सबके गार्जियन है, उ हमरा सबके जे पत्र दऽ देतै जे काम छोड़ि दियौ तऽ हमही सब विद्युत वाला के रेट के भगा देबै।
यो मेयर साहब भएको हिजोको बैठक होइन, उहाँहरूले भन्दै थियो हामी मान्ने छैनौँ।
कहल
त्यति पनि कतिको अवहेलना गरिरहेको छ, कतिको अवहेलना गरिरहेको छ स्थानीय सरकारलाई, त्यति पनि भन्दै थियो हामीलाई हामी मान्दैनौँ, मान्ने तयार छैनौँ भनेर भन्यो।
सुनू न सरकार किन मान्दैन स्थानीय सरकारलाई।
तपाईँको डिएसपीलाई भनेको होइन, डिएसपीलाई भनेको
कोही पत्र के भ्यालुए नहीं केलकै ने पुलिस प्रशासन कोई ने
तपाईँ सांसदलाई मान्नुहुन्न, मलाई मान्नुहुन्न,
सशस्त्रको डिएसपीलाई भनेको के भनेको छैन।
डीएसपी सर के कोनो वैल्यू नहीं केलकै।
खालि कुरा गर्नुहुन्छ तपाईँहरू।
ओतबे बात नहि
हाम्रो
ओ मेयर साहब, ओतबे बात नहि, अहाँके मेयर साहब के तऽ अगले अलगे छोड़ि दियौ, वार्ड अध्यक्ष जे काम रोकू तऽ हम ही एकरा के रेट के भगेबै। अदालतो के स्थानीय सरकार के पद
किन अदालत जाने हामी? अदालत सबैको जवाब दिनुपर्छ।
हामीलाई किन जानु
दिन्छ बस काम गरिलिन्छ खलास। यहाँ प्रमुख आएछ नि, हाम्रो सरकार आएछ नि, रोक्नलाई भन्छ त रोक्नु पर्यो नि त।
यदि
रोकेन भने सिडिओसँग सल्लाह लिनु तपाईँ के भन्छ?
यदि विद्युत वाला
आजको आज बस्नु।
सरकारलाई पुरै एकदम
ये विद्युत वाला हमर मत देलहा व्यक्ति के वार्ड अध्यक्ष के
कोनो कदर नहीं करिरहले।
तपाईँहरूको मुख हेर्न आउँदिन यस्तो फिल्डमा। के कुरो गर्नु तपाईँहरूको भन्दा हैसियत कम छैन हाम्रो आउँदैन तपाईँहरूको।
सांसदीय बैठक के कोनो होय पत्र के कोनो मतलबे नहीं राखे छ।
तर आजको आज वार्ता समस्या समाधान गर्नुहोस्। मुख हेर्न आउँदैन।
कोनो जरुरी है पुलिस
निमन जगह बात के लिए तो हमहूँ सब
सबै काम छोडेर
प्रशासन
निमन जगह बात
साला यहाँको यहाँ आउनुपर्छ।
सबके
के हामी तपाईँहरू
लागि चाहियो। यो लाइन तानिसकेपछि र कसैको कसैको 2 कट्ठा जग्गा होला, कसैको 1 कट्ठा होला, कसैको 5 धुर होला, त्यो त गयो नि।
त्यसको त नियमपूर्वक क्षतिपूर्ति जुन
समस्या छ, उहाँहरूको कुरा बुझ्नु पर्यो नि।
होइन, कार्यविधिले एउटा तोकिएको मापदण्ड त दिएको छ नि हामीले त, त्यसलाई देशमा 20
ठिक छ, ल ठिक छ, तपाईँले दिनुभयो। अरूले किन आन्दोलनमा आयो त?
हो त्यता यसो छ सर।
मेन कुरा किन उहाँको मार्का के पिर मार्का के भएछ बुझ्नु।
दर्शकवृन्द, यति बेला सिराहाको लाहान नगरपालिका वडा नम्बर 13 गणेशपुर र धनगढी माई नगरपालिकासँग जोडिएका सिमानामा छौँ। हेर्न सक्नुहुन्छ यति बेला यो हाई टेन्सन लाइन 400 केबीको विद्युत जडान भइरहेको अवस्था रहेको छ।
र जुन जग्गाबाट भइरहेको छ यो लाइन प्रसारण हुन्छ, जडान भइरहेको छ। यति बेला यो गणेशपुरका स्थानीयवासीहरूले उचित मूल्याङ्कन, जग्गाको मूल्य नपाउँदाखेरि, उहाँहरूले मुआब्जा नपाउँदाखेरि, जुन जग्गाको क्षतिपूर्ति हुन्छ त्यो क्षतिपूर्ति नपाउँदाखेरि एकातिर प्रहरी र अर्कोतिर यहाँ स्थानीयवासीहरू, जग्गा धनीहरू आक्रोश भएका छन् र तिनीहरूको माग रहेको छ जुन आफूले चाहिँ जग्गाको मुआब्जा नभएपछि, नपाएपछि, मूल्याङ्कन नभए दिएपछि, जुन आर्थिक नदिएपछि त्यसरीहरू उहाँहरूले प्रतिकार गरिरहेको अवस्था यो दृश्यमा हेर्न सक्नुहुन्छ। अर्कोतिर नेपाल प्रहरी र सशस्त्र प्रहरीका टोलीहरू यहाँ जडान हुनुपर्छ भन्ने विषय यो एउटा ठुलो यो विवादित विषय देखिएको छ, उग्र रूप लिएको छ। यता किसानका अगुवाहरू, किसानहरू चाहिँ आफू आक्रोश भएका छन् भन्ने विषय हामीले बुझेका छौँ र यो विषयमा उहाँहरू समन्वय गरेर जानुपर्छ भन्ने स्थानीयहरूको माग रहेको छ। आफूले जग्गाको जुन क्षतिपूर्ति मुआब्जा छ त्यो अनुसारको जग्गाको मूल्य पाउनुपर्छ भन्ने रहेको छ, उहाँहरूको माग रहेको छ। त्यसले गर्दाखेरि यो विवाद देखिएको छ। यो विवाद नौलो होइन, यो पटक पटक धनगढीमाई नगरपालिका लगायतका देशैभरि यो राष्ट्रिय गौरवको विषय यो हाइटेन्सनको लाइन विवादित देखिएको छ र उहाँहरूले उचित जग्गाको मूल्य नपाउँदाखेरि उहाँहरूले प्रतिकार गरिरहेको अवस्था छ। यो जडान हुन नदिने भन्ने विषय उहाँको रहेको छ। यसै सन्दर्भमा किसान अगुवा हामीसँग हुनुहुन्छ। के छ यो विषय? यहाँलाई स्वागत छ नेपाल बिबिसी।
हस् त, नमस्कार। यसमा खास गरी यो ढल्केबर मुजफ्फरपुर प्रसारण लाइनको यो विवाद लामो 6 महिनादेखि भइरहेको छ। यसमा किसानको माग के हो भने हाम्रो जग्गाको उचित मुआब्जा पाएपछि हामी काम गर्न दिन्छौँ। कामको विरोधी चाहिँ किसान होइन। यसमा नेपाल सरकार विद्युत प्राधिकरणका यहाँ स्थानीय सरकारहरूले पुनर्मूल्याङ्कन गरेर दिएको अवस्थामा नगरपालिकाको सर्वदलीय बैठकबाट पनि यो वार्ता गरौँ, वार्तापछि काम गर्नुहोला भनेर त्यसलाई पनि नमानेर विद्युत प्राधिकरणका कर्मचारीहरूले यी फोर्सहरू लगाएर किसानलाई दमन गरेर जबरजस्ती चाहिँ पेलेर काम गर्न खोजेको छ।
रुख काट्न खोजिरहेछ।
त्यसको विरुद्धमा हामी किसान चाहिँ आन्दोलित छौँ।
यो जडान हुन्छ कि हुँदैन?
जडानको लागि हामी विकास विरोधी चाहिँ हामी होइनौँ र रह्यो उचित क्षतिपूर्ति चाहिँ किसानको मुआब्जा चलन चल्तीको दरभावको चाहिँ दियोस्, हामीलाई यहाँ हाम्रो मुआब्जा दियोस्, त्यसपछि हामी काम गर्न दिन तयार छौँ। नत्र भने हामी यहाँ आन्दोलनमा छौँ, हामी आन्दोलन गरिरहन्छौँ।
नमस्ते, तपाईँ पनि यहाँ स्थानीयवासी हो, तपाईँको पनि जग्गा पर्छ, घरै परिरहेछ।
हजुर, मेरो घरै परिरहेछ।
के भन्न चाहनुहुन्छ, उहाँहरूले दियो त जग्गाको मुआब्जा?
जग्गाको मुआब्जा दिएको छैन, उचित मूल्याङ्कनै भएको छैन। अब त्यो उचित हुनु पर्यो नि सबको।
यी जति आदमी ठाड भेल छै हजुर सब जगहे वाला छै।
हाम्रो घर परिरहेछ, 35 लाखको घरको 18 लाख रुपियाँ पायो, त्यो त्यस्तो कहाँ मिल्छ त? सबै थोकमा घरमा पायो, अब घरको मूल्याङ्कन कम हुन्छ अरे, यस्तो हुन्छ त्यस्तो हुन्छ। जग्गाको त मूल्याङ्कन दिनदिनै बढ्छ नि।
तपाईँहरूले जोड्न दिने कि नदिने?
जबसम्म पैसा पाउँदैन तबसम्म दिन्न, चाहे मर्छु चाहे मार्छु, जे गर्नुपर्छ तयार छु।
हस्, धन्यवाद।
काम पनि अति आवश्यक छन् सर। काम कस्तो छ भने यसले गर्दा पनि 10 घन्टा लोड सेडिङ भइरहेछ। कामलाई पनि निरन्तरता दिँदै एउटा प्रक्रियागत के छन् सरहरूले सरकै अगुवाईमा गरेर सुन्नु न, यसो छ सर, यसो छ सर, सरकै हामी त कसलाई सरहरूले गर्नुभएको छ, सरले नै बसाउनुहोस्
त्यो आजै बसौँ ल, सबै काम छोडेर आउँदा आजै बसौँ, बोलाउनुहोस् सरोकारवाला, आजै बसौँ न।
एकदम।
नि। अब बसेर के हुन्छ यसको निराकरण त गरिदिनु पर्यो।
मैले हिजो नै सिडिओ साहेबलाई भनिदिएको छु, तपाईँ आइदिनुहोस्, बसिदिनुहोस्, सबै त्यहाँ सबैजनाको बिचबाट मैले फोन गरेको छु सिडिओ साहेबलाई।
हामीलाई त आदेश आउनु पर्यो सर, हामी त माथिबाट खटिने मात्रै एउटा कर्मचारी पात्र मात्रै हौँ। सरहरू यहाँ हुनुहुन्छन्, सरहरूले कसरी यसलाई चाहिँ छिटोभन्दा छिटो निराकरण गर्छ कामलाई। मेरो विचारमा अहिले काम सकिने पनि होइन, तत्काल काम सुचारू जस्तै यो इन्सुलेटर झुन्ड्याउने काम छन् त्यसलाई अगाडि बढाइदिउँ। यता वार्तामा पनि बस्छ सर, एकै दिनमा काम सकिने पनि होइन।
होइन, अब यो त घन्टामा हुन्छ।
होइन सरले सरकै पहलमा जसरी नगरपालिकामा गर्नुभयो।
होइन, तपाईँ उता जवाब दिनु, मैले सिडिओ साहेबलाई भनिसकेको छु। अनि।